नमस्कार साथीहरू, हिजो हामीले प्रश्न नम्बर 30 सम्म गरेका थियौँ भने आज प्रश्न नम्बर 30 देखि चाहिँ माथि के त हल गर्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानेर चाहिँ जोडिनु होला। त्यसै गरी प्रश्न नम्बर 31 तर्फ जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ, खेती तथा अनुसन्धानका लागि कति प्रजातिका जडीबुटीलाई प्राथमिकतामा राखिएको छ भनिएको छ। खेती र अनुसन्धानका लागि चाहिँ कति जडीबुटीलाई चाहिँ प्राथमिकतामा चाहिँ राखिएको रहेछ त? एमा 33 प्रजाति, बीमा 13 प्रजाति, सीमा 30 प्रजाति, डीमा चाहिँ 238 प्रजाति भनिएको छ। भने हाम्रो यो 33 प्रजाति चाहिँ के हो त? आर्थिक विकासका लागि होइन, आर्थिक हामीले हिजो पनि अर्को भिडियोमा चाहिँ छलफल गरिसकेका छौँ। आर्थिक विकासका लागि होइन, आर्थिक विकासका लागि प्राथमिकता प्राप्त जडीबुटी 33 प्रजातिका छन् र खेती तथा अनुसन्धानका लागि चाहिँ हाम्रो 13 प्रजातिका चाहिँ छन् भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी, 13 प्रजातिका चाहिँ के त खेती तथा अनुसन्धानका लागि प्राथमिकतामा राखिएका जडीबुटीहरू हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। बन्दुकको कुन्दा बनाउन प्रयोग गरिने वनस्पति कुन हो भनिएको छ। बन्दुकको चाहिँ कुन्दा बनाउन चाहिँ प्रयोग गरिने वनस्पति कुन रहेछ त? एमा रहेको छ ओखर, बीमा बैंस, सीमा लौटसल्ला, डीमा रानी सल्लाह भनिएको छ। हाम्रो यो रानी सल्लाहबाट के गरिन्छ त? खोटो निकालिन्छ। खोटो निकालिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ रानी सल्लाहबाट, जसलाई हामी खोटे सल्लाह पनि भन्ने गर्छौँ है त। लौटे सल्लाहबाट यो चाहिँ क्यान्सरको लागि, क्यान्सर उपचारको लागि लौटे सल्लाहको चाहिँ पात प्रयोग गर्ने गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो बैंस चाहिँ हाम्रो कस्तो क्षेत्रमा हुन्छ त? सिमसार दलदले क्षेत्रमा चाहिँ हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने ओखरबाट चाहिँ के बनाउन सकिन्छ त? बन्दुकको कुन्दा बनाउन प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए, बन्दुकको कुन्दा बनाउनमा प्रयोग गरिने वनस्पति कुन रहेछ त? ओखर रहेछ, जसलाई हामी जुगल रेजिया पनि भन्ने गर्छौँ, जसको वैज्ञानिक नाम हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। साबुन बनाउनका लागि प्रयोगमा आउने फल कुन वनस्पति हो भनेको छ। साबुन बनाउनको लागि, साबुन सेम्पू बनाउनको लागि चाहिँ प्रयोगमा आउने जडी फल चाहिँ कुन वनस्पतिको हो भनेको छ। एमा गुर्जो, बीमा रिठा, सीमा मजिठो, डीमा कुरिलो भनिएको छ। साबुन बनाउनको लागि प्रयोग गरिने चाहिँ जडीबुटी कुन हो त? हाम्रो रिठा हो, जुन 1500 मिटरसम्म उचाइमा चाहिँ पाइने गर्छ भनेर चाहिँ सम्झिने। हजारदेखि 1500 मिटरको उचाइसम्म चाहिँ पाउने चाहिँ वनस्पति हो, जुन साबुन बनाउनको लागि प्रयोग गरिन्छ, जसलाई हामी रिठा भन्ने गर्छौँ। रिठाको के हो त? फलबाट चाहिँ साबुन र सेम्पू बनाउन चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। लौटे सल्लाहको मुख्य प्रयोगमा आउने भाग कुन हो भनिएको छ। लौठे सल्लाहको चाहिँ मुख्य प्रयोगमा आउने भाग चाहिँ के हो त भनिएको छ है त। एमा फल, बीमा जरा, सीमा पात, डीमा काण्ड भनिएको छ। हाम्रो चाहिँ लौठे सल्लाह चाहिँ केसका लागि प्रयोग आउँछ त? क्यान्सर रोगको लागि, सरी, क्यान्सर रोगका लागि चाहिँ के त यसको के प्रयोग गरिन्छ त? पात प्रयोग गरिन्छ। एमा रहेको छ फल, बीमा जरा, सीमा पात, डीमा काण्ड भनिएको छ। लौठे सल्लाहको चाहिँ प्रयोगमा आउने भाग चाहिँ हाम्रो जुन कुन हो त? पात हो, जोबाट चाहिँ हामी के निकाल्ने गर्छौँ त? टेक्सल भन्ने चाहिँ तत्त्व निकाली क्यान्सर उपचारका लागि चाहिँ प्रयोग गर्ने गर्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिलेदेखि लागू भएको हो भनिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ कहिलेदेखि लागू भएछ त है त? एमा रहेको छ 2030 6 महिना 1 गते, बीमा रहेको छ 2030 6 महिना 2 गते, सीमा रहेको छ 2030 6 महिना 3 गते, डीमा रहेको छ 2030 6 महिना 4 गते भनिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 2030 6 महिना 4 गतेदेखि चाहिँ लागू भएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दुईवटा वनस्पति अनुसन्धान केन्द्र रहेको प्रदेश कुन हो भनिएको छ। दुईवटा अनुसन्धान केन्द्र चाहिँ कुन प्रदेशमा रहेको छ भनेर सोधिएको छ। कहिलेकाहीँ चाहिँ वनस्पति अनुसन्धान चाहिँ वनस्पति विभाग चाहिँ कहिले स्थापना भयो? वनस्पति विभागको स्थापना चाहिँ विक्रम सम्वत 2016मा भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो पनि निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो वनस्पतिसँग जोडिया भएको कारणले गर्दा मैले यसको स्थापना पनि भनिदिएँ। वनस्पति विभागको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो। भने नेपालमा कतिवटा वनस्पति अनुसन्धान केन्द्रहरू रहेका छन् त? नेपालमा वनस्पति नेपालमा कतिवटा वनस्पति अनुसन्धान केन्द्रहरू रहेका छन् त? सरी, नेपालमा वनस्पति अनुसन्धान केन्द्र कतिवटा रहेका छन् त? 7वटा रहेका छन् भनेर चाहिँ सम्झिने। कुन प्रदेशमा छैन त? कुन प्रदेशमा छैन भनेपछि नभएको प्रदेश, वनस्पति अनुसन्धान केन्द्र नभएको है त। एको प्रदेश कुन हो त? हाम्रो गण्डकी। गण्डकी प्रदेशमा चाहिँ के त वनस्पति अनुसन्धान केन्द्र छैन भनेर चाहिँ सम्झिने। त्यसको सट्टामा चाहिँ हाम्रो अर्को प्रदेशमा चाहिँ दुईवटा छन् भनेर चाहिँ भन्न खोजिएको छ। यसमा चाहिँ दुईवटा चाहिँ कुन कुन प्रदेश, कुन प्रदेशमा रहेछ भनेर चाहिँ हेरौँ त है त। एमा गण्डकी, बीमा लुम्बिनी, सीमा कर्णाली, डीमा सुदूरपश्चिम भनिएको छ। हाम्रो चाहिँ के त कर्णाली प्रदेशमा दुईवटा चाहिँ वनस्पति अनुसन्धान केन्द्रहरू रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। कर्णाली प्रदेशमा कुन कुन जिल्लामा हो त भनेर पनि हेरौँ त है त। कर्णाली प्रदेशको कुन जिल्लामा त? एउटा सल्यान जिल्ला र अर्को जुम्ला, जहाँ स्याउ पाइन्छ भनेर पनि सम्झिन सकिन्छ। सबैभन्दा टिमुरका लागि प्रख्यात जिल्ला पनि फेरि हाम्रो सल्यान हो हैन भनेर पनि सम्झिने। सल्यान र जुम्लामा चाहिँ के रहेछ त वनस्पति अनुसन्धान केन्द्र दुईवटा रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ। कुन प्रदेशमा छैन भन्यो भने गण्डकीमा छैन भनेर चाहिँ सम्झिने। दुईवटा चाहिँ हाम्रो कर्णालीमा छन्। नेपालमा जम्मा वनस्पति अनुसन्धान केन्द्र चाहिँ 7वटा छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व बढी भएका जिल्ला कति रहेका छन् भनिएको छ। वन क्षेत्र न्यून भई हैन, वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व बढी भएको, वन कम भएको र जनसङ्ख्या चाहिँ जनघनत्व चाहिँ बढी भएको, जनसङ्ख्या बढी भएको चाहिँ कतिवटा जिल्ला रहेछन् त हेरौँ त है त। एमा 10, बीमा 15, सीमा 40, डीमा 19वटा भनिएको छ। हाम्रो चाहिँ कतिवटा जिल्ला छन् त? 15वटा जिल्ला छन् भनेर चाहिँ सम्झिन सकिन्छ। वन क्षेत्र न्यून, वन चाहिँ कम भएको र जनसङ्ख्या बढी, वन कम वन सरी बढी हो हैन, हाम्रो जनसङ्ख्या बढी, वन चाहिँ कम भएको जनसङ्ख्या चाहिँ बढी भएको जिल्ला चाहिँ कतिवटा रहेछन् त? हाम्रो 15वटा जिल्ला छन् भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले सम्पन्न भएको हो भनिएको छ। नेपालमा चाहिँ सालक सम्बन्धी सम्मेलन चाहिँ पहिलो पटक कहिले सम्पन्न भएको हो भनिएको छ। एमा रहेको छ विक्रम सम्वत 2082 10 महिना 14 गते, बीमा रहेको छ विक्रम सम्वत 2082 10 महिना 25 गते, सीमा रहेको छ विक्रम सम्वत 2082 10 महिना 26 गते, डीमा रहेको छ विक्रम सम्वत 2082 10 महिना 27 गते भनिएको छ। हाम्रो सालक सम्बन्धी पहिलो पटक चाहिँ सम्मेलन चाहिँ कहिले सम्पन्न भएको छ? विक्रम सम्वत 2082 10 महिना 16 गते भएको थियो भनेर चाहिँ के त सम्झन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। चितवन राष्ट्रिय निकुञ्ज कुन वन्यजन्तुको लागि प्रख्यात छ भनिएको छ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ कुन वन्यजन्तुको लागि प्रख्यात छ त? एमा गैडा, बीमा हात्ती, सीमा चितुवा, डीमा भालु भनिएको छ। हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज पनि हो, जुनमा हामी सबैभन्दा धेरै चाहिँ पाइने के छ त गैडा पनि छ भने गैडाको लागि चाहिँ प्रख्यात मानिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। हात्ती चाहिँ हाम्रो कुन राष्ट्रिय निकुञ्ज कुन संरक्षित क्षेत्रमा प्रख्यात मानिन्छ भने चाहिँ पर्सा है त। यो अब मधेस प्रदेशमा सोध्नु पनि सक्छ। पर्सा, मैले रानी मात्र लेख्दै राष्ट्रिय निकुञ्ज भनेर सम्झिनु होला। पर्सा राष्ट्रिय निकुञ्जको लागि प्रख्यात वन्यजन्तु कुन हो त? हात्ती हो भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनिएको छ। नेपालको चाहिँ कति प्रतिशत भूभाग चाहिँ संरक्षित क्षेत्रले ओगटेको रहेछ त हेरौँ त है त। एमा रहेको छ दुई हजार सरी एमा रहेको छ 20.32% भनिएको छ। बीमा भनिएको छ 22.39% भनिएको छ। सीमा भनिएको छ 23.39% भनिएको छ। डीमा भनिएको छ 24.39% भनिएको छ। भने नेपालमा को संरक्षित नेपालको भूभागको संरक्षित क्षेत्र चाहिँ कति ओगटेको छ त? 23.39% चाहिँ भूभाग ओगटेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। साझेदारी वन कसको सहभागितामा व्यवस्थापन गरिन्छ भनेको छ। साझेदारी वन कसको सहभागितामा व्यवस्थापन गरिन्छ त? एमा डिभिजन वन कार्यालय, बीमा स्थानीय तह, सीमा उपभोक्ता समूह, डीमा माथिका सबै भनिएको छ। साझेदारी वन कसको सहभागितामा व्यवस्थापन गरिन्छ? डिभिजन वन कार्यालयको सहभागिता पनि हुनुपर्छ, स्थानीय तहको पनि हुनुपर्छ, उपभोक्ता समूहको पनि के त सहभागितामा चाहिँ के त व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ सम्झिनुपर्छ। यसको राइट एन्सर रहेको छ डी, माथिका सबै भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 कहिले प्रमाणीकरण र प्रकाशन भएको हो भनिएको छ। वन ऐन 2076 चाहिँ कहिले प्रमाणीकरण र प्रकाशन भएछ भनेर चाहिँ हेरौँ त है त। विक्रमसम्म 2076 6 महिना 26 गते भनिएको छ। बीमा भनेको छ विक्रमसम्म 2076 6 महिना 27 गते, सीमा भनेको छ विक्रमसम्म 2076 6 महिना 28 गते, डीमा विक्रमसम्म 2076 6 महिना 29 गते भनिएको छ। भने हाम्रो चाहिँ कहिले त विक्रमसम्म 2076 6 महिना 27 गते चाहिँ के त प्रमाणीकरण र प्रकाशन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्न जाउँ। चिराइतोको कुन भाग औषधिजन्य कार्यमा प्रयोग गरिन्छ भनिएको छ। औषधिजन्यमा चाहिँ चिराइतो कुन भाग प्रयोग गरिँदो रहेछ त हेरौँ त है त। एमा जरा, बीमा पात, सीमा काण्ड, डीमा सम्पूर्ण बिरुवा भनिएको छ। हाम्रो चिराइतो चाहिँ के त सम्पूर्ण भाग प्रयोगमा आउँछ, यसको सम्पूर्ण बिरुवा भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। छातीको उचाइ भन्नाले कति बुझ्नुपर्छ? छातीको उचाइ भन्नाले चाहिँ हामीले कति बुझ्दो रहेछौँ त है त। हाम्रो मानिसको चाहिँ के त छातीको उचाइ भनेर चाहिँ तपाईँलाई यो छातीको उचाइ कति हुन्छ भनेर यो चाहिँ अन्तर्वार्तामा पनि सोध्न सक्ने खालको प्रश्न हो। एमा रहेको छ 1.3 मिटर, बीमा 4 इन्च, सीमा 1.47 मिटर, डीमा 5 मिटर भनेको छ। छातीको उचाइ भन्नाले चाहिँ हामी के सम्झिन्छौँ त 1.3 मिटर चाहिँ सम्झिनुपर्छ, बुझ्नुपर्छ भनेर चाहिँ सम्झिँदा हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। आफ्नो हक भोगको जमिनमा हुर्काएका वनलाई के भनिन्छ भनेको छ। आफ्नो हक भोगको जमिनमा हुर्काएको वनलाई के भनिँदो रहेछ त? एमा निजी वन, बीमा पारिवारिक वन, सीमा आबादी वन, डीमा माथिका सबै भनिएको छ। आफ्नो हक भोगमा हुर्काएको वनलाई चाहिँ हामी के भन्छौँ त? निजी वन भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। निजी वन कसले दर्ता गर्छ भनेर यो बारम्बार सोधिरहेको प्रश्न पनि हो। निजी वन चाहिँ कहाँ दर्ता गराइन्छ त? हामी स्थानीय तहमा, सम्बन्धित स्थानीय तहमा चाहिँ के त निजी वन दर्ता गराइन्छ भनेर चाहिँ सम्झिने। निजी वन दर्ता स्थानीय तहमा दर्ता गराइसकेपछि स्थानीय तहले कसलाई जानकारी गराउँछ त? डिभिजन वन कार्यालयलाई चाहिँ जानकारी गराउँछ भनेर चाहिँ त्यसरी सम्झिन सकिन्छ। यो मधेस प्रदेशमा निजी वन सम्बन्धी पनि एउटा सोध्न सक्ने प्रश्न हो भनेर सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। तलका मध्ये कुन कार्य वन अपराध होइन भनेको छ। तलका मध्ये कुन कार्य वन अपराध होइन त? एमा अनुमति नलिई काठ काट्नु, बीमा चरा शिकार गर्नु, सीमा वन डढेलो लगाउनु, डीमा कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु भनेको छ। अपराध भनेको चाहिँ हाम्रो अनुमति नलिई काठ काट्नु पनि के हो त? अपराध हो भनेर चाहिँ सम्झिने। चरा सिकारी गर्नु चाहिँ हुँदै हुँदैन हैन, अपराध नै हो। वन डढेलो लगाउनु पनि अपराध नै हो हैन। त्यसै कारणले गर्दा कार्ययोजना बमोजिम वन पैदावार चाहिँ सङ्कलन गर्न सकिन्छ। कार्ययोजनामा जे लेखिएको छ त्यसको नियममा चाहिँ गएर वन पैदावारहरू चाहिँ के त सङ्कलन गर्न सकिन्छ भनेर चाहिँ सम्झिने। प्रश्न नम्बर 46 को चाहिँ अब हामीले फेरि अर्को भिडियो मार्फत ल्याउने नै छौँ। यसको तपाईँले सही जवाब पनि दिन सक्नुहुन्छ। यसमा नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजार माग भएको जडीबुटी कुन हो भनिएको छ। तल अप्सन पनि हेर्न सक्नुहुन्छ। नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजारको माग भएको जडीबुटी कुन हो भनिएको छ। एमा कुरिलो, बीमा जटामासी, सीमा गुच्ची च्याउ, डीमा यार्सागुम्बा भनिएको छ। यसको राइट एन्सर तपाईँले दिनुहोला। यदि हाम्रो आजलाई यति नै गरौँ त है त, भोलि फेरि अर्को भिडियो आउने नै छ। यसको चाहिँ सही जवाब दिन कोसिस गर्नुहोला। अन्तिमसम्म हाम्रो भिडियोलाई हेर्नु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँको एक सब्सक्राइब नै हाम्रो के त अर्को भिडियोको लागि चाहिँ एउटा ऊर्जा हुनेछ भनेर चाहिँ तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट अन्य साथीहरूमा आफू जस्तै तयारी गर्ने साथीमा चाहिँ सेयर गरिदिनु होला भन्दै आजलाई छुट्टिन्छौँ। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ त।